नमस्कार, म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। बहुवैकल्पिक प्रश्नहरूको सङ्गालोमा सेट बी अथवा सेट 2 मा यहाँहरूलाई स्वागत गर्दछु। फाउन्डेसन अफ एजुकेसन बीएड एमएडसँग सम्बन्धित छ। शिक्षक सेवा आयोग, त्रिवि सेवा आयोग लगायत अन्य क्षेत्रमा पनि यसको महत्त्वपूर्ण महत्त्व रहेको छ। यसको भरपुर प्रयोग गर्नुहोला। अब म क्वेसनमा गइरहेको छु। क्वेसन छ, बच्चा एउटा पुस्तक हो जसलाई शिक्षकले पाना पाना पढ्नुपर्छ, यो कोसँग सम्बन्धित छ भन्ने छ। यसको सही उत्तर हो रुसो। मैले तपाईँहरूलाई सही उत्तर भनेको छु, अरू विकल्पहरू यहाँ क्रमशः देखिनेछन्। अर्को क्वेसन छ, रचनात्मक सिद्धान्त शिक्षाको माध्यमबाट शिक्षणको विनाशकारी प्रक्रियाको उपयोगी डट हो भनेर भनेको छ। यो कुन विधिसँग सम्बन्धित छ भन्न खोजिएको हो। यसको सुकरात विधि, प्लुटोनियम विधि, एरिस्टोटल विधि र जिम्नास्टिक विधि भन्ने छ। यसको सही उत्तर छ सुकरात विधि। अर्को क्वेसन छ, केही पनि सिकाउन सकिँदैन यो सिद्धान्त डटद्वारा विकसित गरिएको हो। Nothing can be taught is the principle develop by कोबाट हो त यो भन्दा यो सर अरविन्द भन्ने छ। यसको सही उत्तर सम्झनु होला चारवटा विकल्पमध्ये। अनि अर्को क्वेसन छ, वयस्क जीवनको तयारी शिक्षा हो। Education is the preparation of adult life भनेको छ। यो कस्तो खालको दृष्टिकोण हो? शिक्षणको अघिल्लो दृष्टिकोण, शिक्षणको कन्डिसनिङ दृष्टिकोण, शिक्षणको पहिचान दृष्टिकोण र शिक्षणको संज्ञानात्मक प्रतिबन्ध दृष्टिकोण, cognitive restricting approach of teaching भन्छ। यो कुन हो त भन्दा यसको सही उत्तर हो शिक्षणको अघिल्लो दृष्टिकोण, प्रिभियस एप्रोच अफ टिचिङ हो। अर्को क्वेसन छ, सापेक्ष शिक्षा प्रविधि the relative education technology falls under the के अन्तर्गत पर्छ त यो? The hardware एप्रोचमा पर्छ यो, सम्झिनु होला। यो सफ्टवेयर होइन, हार्डवेयर होइन, के अरे हार्डवेयर एप्रोच हो यसको सही उत्तर। अर्को छ, नैतिकता र राजनीति शैक्षिक विचारको प्रतिबिम्ब हो। Ethics and politics is the reflection of education through of भनेको छ। यो के हो त यो भन्दा यसको सही उत्तर छ यो एरिस्टोटलले भनेका हुन्, सुकरातले होइन, यो एरिस्टोटलले हो। अर्को क्वेसन छ, शिक्षण भनेको टिचिङ एज, ठ्याक्कै एउटै शब्दमा भन्दा यसको उत्तर के हो? शिक्षण, शिक्षक गतिविधि, teachers activity, student activity, schools activity, system of activity. यसको सही उत्तर हो सिस्टम अफ एक्टिभिटिज, ख्याल गर्नुहोला। निम्नमध्ये कुन परम्परागत शिक्षणको विशेषता होइन भनेको छ। यो विशेषता होइन, परम्परागत शिक्षण भनेको यो ट्रेडिसनल टिचिङको विशेषता होइन भनेको छ। यसको सही उत्तर हो समस्या समाधान, प्रब्लम सल्भिङ चाहिँ ट्रेडिसनल टिचिङको चाहिँ विशेषता होइन। अर्को क्वेसन छ, if you want to be an effective teacher, do what an effective teacher does, it is the saying of, हैन। यदि तपाईँ प्रभावकारी शिक्षक बन्न चाहनुहुन्छ भने प्रभावकारी शिक्षकले गर्ने काम गर्नुहोस् भनेर भनेको छ। यो कसको भनाइ हो? यो पिटर्स भन्नेको भनाइ हो। अर्को क्वेसन छ, सबै कुरा शिक्षकमा निर्भर गर्छ, यो भनाइ कसको हो? यो भनाइ हो पेस्तालाजी। मैले सबै विकल्प पढिनँ। अर्को क्वेसन छ, शिक्षणलाई पेसाको रूपमा लिनका लागि तलका मध्ये कुन आवश्यक तत्त्व हो? शिक्षणलाई essential factor of considering teaching as a profession भन्छ कि। यसको लागि यो न्यूनतम आर्थिक अवस्था, मिनिमम इकोनोमिक कन्डिसन सँग यो जोडिएर आउँछ कि। अनि अर्को क्वेसन छ, तलका मध्ये कुन विशेषता पेसाको अनिवार्य विशेषता होइन भनेको छ। यसको सही उत्तर छ शिक्षणको कमजोरी पत्ता लगाउनु, diagnosis the weaknesses of teaching. शिक्षणको कमजोरी पत्ता लगाउने काम चाहिँ यो एज अ प्रोफेसनभित्र पर्दैन भनेर भनेको छ है। अब यो अलिकन यतिकन यो कम्प्लिकेटेड एन्सर छ यो। अनि अर्को छ, शिक्षक विशेष गरी ती बालबालिकालाई पढाउन प्रभावकारी हुनुपर्छ जसलाई उसले कमजोर विद्यार्थी भनेर चिन्दछ। यो कसको भनाइ हो? यो भनाइ हो गैलोए भन्नेको भनाइ हो है। अनि त्यस्तै निम्नमध्ये कुन दृश्य सामग्री हो? दृश्य भनेको अन्डर भिजुअल एड्स कुन पर्छ? पिक्चर, टेप रेकर्डर, टेलिभिजन अनि रेडियो। यसको सही उत्तर हो पिक्चर। अर्को क्वेसन छ, शिक्षणसँग सबैभन्दा नजिकका तीनवटा तत्त्व के के हुन्? हैन, मोस्टली क्लोज विथ टिचिङ तीनवटा तत्त्व भन्नुहोस् है। Theory, philosophy and practice, instruction, belief and effective efficiency, अनि style, belief and theory, belief, involvement and आर्ट? अनुमान गर्नुहोस् त। यसको सही उत्तर हो थ्योरी, फिलोसफी एन्ड प्र्याक्टिस। सम्झनु है। कुनले स्पष्ट रूपमा शिक्षण विज्ञानको अर्थ दिन्छ? Which one clearly explain the meaning of science of teaching? हेर्नुहोस् है, यो काम गर्ने शैली हो। It is the style of doing work. It is a process of developing efficiency. It is a theory of determining the work. यसको सही उत्तर यही हो कि it is the theory of determining the works. यो काम निर्धारण गर्ने सिद्धान्त हो। अर्को क्वेसन छ, कलाको रूपमा what function does teaching as an art? शिक्षणको सिद्धान्तको विकास गर्छ यसले, सारको अध्ययन गर्छ, शिक्षण सारको, शिक्षणमा आवश्यक सिप विकास गर्छ, शिक्षणको कमजोरी पत्ता लगाउने काम गर्छ। केले? आर्टले है। यसको सही उत्तर हो शिक्षणमा आवश्यक सिप विकास गर्छ। अर्को क्वेसन छ, तलका मध्ये कुन शिक्षण पेसासँग सम्बन्धित विशेषता होइन? शिक्षण पेसासँग सम्बन्धित विशेषता होइन भनेको छ। मैले होइन कुन हो त? विकासको चक्रिय क्रम, a cycle order of development चाहिँ यो होइन। अर्को क्वेसन छ, निम्नमध्ये कुन विज्ञानको अवधारणासँग सम्बन्धित छ? हेर्नुहोस् है, यो सैद्धान्तिक छ, थ्योरिटिकल हुन्छ विज्ञान। It is effective efficiency in work, यो होइन। The presents the image of reality, यो पनि होइन। यो एक सौन्दर्य सिद्ध छ, यो पनि होइन। अर्को क्वेसन छ, रिपब्लिकको कोसँग सम्बन्धित छ? Who is the related to the republic? यो प्लेटोसँग सम्बन्धित छ है। अर्को क्वेसन, स्मृति स्तरको शिक्षणले केलाई बुझाउँछ? What does memory level teaching signify? यसको सही उत्तर हो अन्डरस्ट्यान्डिङ, ख्याल गर्नुहोला। अर्को क्वेसन छ, विज्ञानका कार्यहरू के के हुन्? What are the function of science? Function of science भन्दा बित्तिकै यसको प्रिडिक्सन, कन्ट्रोल एन्ड जेनरलाइजेसन सम्झिनु होला है। प्रिडिक्सन, कन्ट्रोल एन्ड जेनरलाइजेसन। अरू विकल्प मैले पढ्दै पढिनँ। अर्को क्वेसन छ, College of Education begins one year BEd program from? कहिलेदेखि सुरु भयो नेपालमा वान इयर बिएड प्रोग्राम? 2013 बिएसबाट सुरु भयो। अर्को क्वेसन छ, Indoctrination, what does the term indoctrination signify? यो इन्डक्ट्रिनेसन शब्द केसँग सम्बन्धित छ? आकार दिने व्यवहार, सेपिङ बिहेभियर है। यो बिएफ स्किनरको थ्योरी। शिक्षकको निम्नमध्ये कुन व्यवहारलाई प्रभावहीन मानिन्छ? Which of the following behaviors of teacher term as inefficient? यसको सही उत्तर छ यो सोक्रेटिक अथवा सर्केटिक भन्छ, यो व्यङ्ग्यात्मक भन्छ कि मैले सोक्रेटिक भनेपछि सक्रेटिक, व्यङ्ग्यात्मक भन्छ। अनि अर्को छ, शिक्षणलाई विज्ञानको रूपमा व्याख्या गर्ने मुख्य आधार के हो? सिस्टमेटिक प्रोसिडर, विज्ञानले प्रयोग गर्ने त्यही हो। अर्को क्वेसन छ, नेपालमा शिक्षक तालिमको मुख्य समस्या तलका मध्ये कुन हो? यिनीमध्ये चारवटा मध्ये समस्या त धेरै छन्, त्यसमध्ये प्रभावकारी कार्यान्वयनको अभाव, ल्याक अफ इफेक्टिभ इम्प्लिमेन्टेसन, तालिम लिने तर कक्षामा प्रयोग गर्न नसक्ने। अर्को क्वेसन छ, तलका मध्ये कुन शिक्षणको उद्देश्य होइन भनेको छ। शिक्षणको है, शिक्षणको एम अफ टिचिङ है, विद्यार्थीलाई चुनौती, च्यालेन्ज टु the student, यो होइन। तलका मध्ये कुन विचार कलाको रूपमा शिक्षणको धारणासँग सम्बन्धित छ? हेर्नुहोस् है, शिक्षणले मनोविज्ञानको प्राप्तिलाई लागू गर्छ। Teaching applies the finding of psychology. मैले यो कुरा फाइन्डिङ्स अफ साइकोलोजी एप्लाई गर्छ भन्ने कुरा दिमागमा राख्नुहोस्। अर्को क्वेसन छ, शिक्षण भनेको सिकाइ प्रक्रियाको योजना बनाउने, कार्यान्वयन गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने प्रक्रिया। तलका मध्ये कुन विचारले यो कथनलाई समर्थन गर्छ? यहाँ त है, teacher is leader, teacher is a guide, teacher is a facilitator, teacher is a manager. यसको सही उत्तर यही हो, डीको, टिचर एज अ म्यानेजर। अनि अर्को क्वेसन, वैज्ञानिक शिक्षणको चौथो आधार केलाई मानिन्छ अहिले भन्दा सिकारुद्वारा लक्ष्यहरूको प्राप्ति, achievement of goal by learner. अर्को क्वेसन छ, शिक्षक तालिमको सैद्धान्तिक आधार के हो? शिक्षण कठिन काम हो, शिक्षण एउटा महत्त्वपूर्ण काम हो, शिक्षण एउटा सिपयुक्त काम हो र शिक्षण एक गैर आकर्षक काम हो। यसको सही उत्तर छ शिक्षण एक सिपयुक्त काम हो, Teaching is a skillful job. अर्को क्वेसन छ, शिक्षणको स्मृति स्तरको आधारभूत विशेषता के हो? What is the basic characteristics of memory level of teaching? यसको सही उत्तर छ it is thoughtful है, थटफुल। अर्को क्वेसन छ, शिक्षणको योजना चरणसँग के सम्बन्धित छ? चरणसँग त रणनीति, डिसिजन एबाउट स्ट्रेटेजी, यो ख्याल गर्नु होला है। अर्को क्वेसन छ, नेपालमा शिक्षक तालिम सुरु कहिले भयो? 2004देखि है। अनि अर्को क्वेसन छ, शिक्षकको व्यावसायिक गुण कुन हो? व्यावसायिक गुण, प्रोफेसनल क्वालिटी अफ टिचर, यसको हो गुड प्रिपरेसन। तपाईँ गुड प्रिपरेसन भएन भने केही पनि काम लाग्दैन। अर्को क्वेसन छ, शिक्षामा कलाको अवधारणा कुन हो? शिक्षामा कलाको अवधारणा कुन हो? यसको सही उत्तर छ सिप विकास, स्किल डेभलपमेन्ट। अर्को क्वेसनमा जान्छु म। शिक्षक प्रशिक्षणले डट प्रदान गर्छ, के प्रदान गर्छ?
Teaching skill, knowledge base, new techniques of teaching, job opportunity. यसको सही उत्तर हो टिचिङ स्किल। अर्को क्वेसन छ, कुन शिक्षणको तत्त्व होइन? शिक्षणको तत्त्व है, what is not an element of teaching? यसको सही उत्तर हो शिक्षित, एडुकेन्ट है। अरू एजुकेटर पनि हो, सब्जेक्ट म्याटर पनि हो, प्यारेन्ट्स पनि हो। अर्को क्वेसन, कुनले शिक्षाको प्रक्रियालाई उचित रूपमा वर्णन गर्छ? Which one appropriately describe the process of education? यसको सही उत्तर मात्रै पढेँ है मैले। यो शिक्षा प्रदान गर्ने प्रविधि, सिद्धान्त र मूल्यहरूको समूह हो। It is a set of techniques, theories and values imparting education. यसको सही उत्तर यही हो है। अर्को क्वेसन छ, तलका मध्ये कुन शिक्षकको प्रभावकारी व्यवहार होइन? शिक्षकको प्रभावकारी व्यवहार कुन होइन भन्दा यो गर्व गर्ने, यो बढी घमण्ड हुन्छ नि, त्यसो बढी चाहिने भन्दा बढी गर्व गर्न हुन्न के। अनि अर्को शिक्षणको अधिकतम के हो? What is the maxim of teaching भने के हो सम्झाउनुहोस् है, यो नेपालीमा नबुझेला। म्याक्सिम अफ टिचिङ भनेको यसका विधिसँग सम्बन्धित हो। अध्यापनमा वैज्ञानिक विधिको प्रयोग, scientific method use in teaching भनेको है म्याक्सिम अफ टिचिङ भनेको, यो ख्याल गर्नु होला। अर्को क्वेसन छ, निम्नमध्ये कुनलाई लोकतान्त्रिक शिक्षकको उत्कृष्ट नमुना मानिन्छ है? यो best model of democratic teacher के हुन सक्छ होला? हेर्नुहोस् है, एक प्रेरणादायक रूपमा शिक्षक, टिचर एज एन इन्सपायरिङ म्यानको रूपमा हुन सक्छ के, प्रेरणादायक रूपमा शिक्षक हुनुपर्छ। अर्को क्वेसन छ, प्रारम्भमा शिक्षक प्रशिक्षण संस्थालाई नर्मल विद्यालय भनिन्थ्यो। पहिलो नर्मल विद्यालय कहाँ स्थापना भएको थियो? सम्झनुहोस् है, यो कुन देशमा हो? फ्रान्स। यसको सही उत्तर हो फ्रान्स। अर्को, thank for watching. तपाईँलाई यो युनिटको मैले धेरै कुरा बताइसकेँ। मेरो युट्युब च्यानलको नाम छ बाबुराम सर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब क्रमशः अगाडि बढौँ। युनिट 3मा शिक्षणका नवप्रवर्धन, न्यू ट्रेन्ड्स इन टिचिङसँग सम्बन्धित 58वटा क्वेसन तपाईँलाई मैले यसैमा एड गर्छु। पहिलो क्वेसन छ अब युनिट 3मा, सामान्यतया शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थी भनेर कसलाई चिनिन्छ, कस्तोलाई चिनिन्छ? हेर्नुहोस् है, विद्यार्थी के हो? डिपेन्डेन्ट भेरिएबल हो। अर्को कुरा छ, मूल्याङ्कन प्रविधिमा विकास अन्तर्गत के के पर्छ है? शिक्षण नमुनाको कार्य, फङ्सन अफ टिचिङ मोडल अन्तर्गत पर्दछ है मूल्याङ्कन प्रविधि। अर्को क्वेसन छ, तलका मध्ये कुन कलासँग सम्बन्धित छैन? कला भनेको आर्टसँग सम्बन्धित यस के छैन भन्दा यो it is the verified truth, यो चाहिँ सत्य हो भन्ने कुरा है यो टर्म अनुसार। यसले किन it is the specific form of skill, it is acquiring efficiency in work भनेको छ, it is an image of reality भनेको छ। त्यस कारणले it is a verified truth हो यो है। अर्को क्वेसन छ, शिक्षण प्रक्रियामा स्वतन्त्र चरले डडट कुराको सङ्केत गर्छ भनेको छ। यसको सही उत्तर हो टिचर। अर्को क्वेसन छ, निम्नमध्ये कुन शिक्षण नमुनाको विशेषता होइन? शिक्षण नमुनाको विशेषता होइन भनेको छ। सिकाइ उपलब्धि विशिष्टीकरण अनि औपचारिक निर्देशनात्मक ढाँचा, वातावरणको विशिष्टता, वैज्ञानिक प्रक्रिया। यसको सही उत्तर हो फर्मलाइज इन्स्ट्रक्सनल प्याटर्न, औपचारिक निर्देशनात्मक ढाँचा चाहिँ यसको नमुना विशेषता होइन। अर्को क्वेसन छ, तलका मध्ये कुन शिक्षणको राम्रो गुण हो? शिक्षकको है, क्वालिटी अफ गुड टिचर, यो सम्झनुहोस् त, डेमोक्रेटिक, लोकतान्त्रिक। अर्को क्वेसन छ, शिक्षणको सामूहिक खोज नमुनाको स्रोत हो के हो त? The source of group investigation model of teaching is के हो त? सोसियल इन्टरेक्सन, सामाजिक अन्तर्क्रिया। अर्को क्वेसन छ, अवधारणा प्राप्ति नमुनाको लक्ष्य हो है। यसको चारवटा विकल्प छ। Which is the goal of concept attainment model? यसमा चाहिँ डेभलपिङ इन्डक्टिभ रिजनिङ, आगमन तर्कको विकास। अर्को क्वेसन छ, तलका मध्ये कुन ठुलो समूह शिक्षणको प्रविधि होइन है? Not a technique of large group in instruction भनेको चाहिँ ख्याल गर्नु होला। यो ब्रेन स्टर्मिङ होइन, ठुलो ग्रुपमा ब्रेन स्टर्मिङ हुन सक्दैन। अर्को क्वेसन छ, तलका मध्ये कुन शिक्षण नमुनाको तत्त्व होइन भनेको छ। Which of the following is not an element of teaching model? यो सोसियल इन्टरेक्सन चाहिँ टिचिङ मोडल होइन। अर्को कुरा, शिक्षणको क्रममा शिक्षणका कुन कुन तत्त्व र क्रियाकलाप गर्नु पर्दैन? कस्ता क्रियाकलाप गर्नु पर्दैन? शिक्षणको क्रममा शिक्षणका कुन कुन तत्त्व र क्रियाकलाप गर्नु पर्दैन भन्दा यो प्रिन्सिपल अफ रिएक्सन के प्रतिक्रियाको सिद्धान्त गर्नु पर्दैन। अरू सेन्टेक्स पनि गर्नुपर्छ, सोसियल सिस्टम पनि, सपोर्ट सिस्टम पनि हुन्छ यसमा। अर्को छ, शिक्षणको सामाजिक अन्वेषण नमुनाद्वारा प्रस्तावित गरिएको थियो। के गरिएको थियो, कसले गरेका थिए भन्दा यसको ब्राउन मिसाइल्स र बेन्जामिन कोक्स भन्नेले चाहिँ यो शिक्षणको सामाजिक अन्वेषण नमुना प्रस्तुत गरेका थिए। अर्को क्वेसन छ, असल शिक्षकको विशेषता कुन होइन? कुन होइन भन्दा सुन्दर, धनी र हाइपर आलोचना भनेको handsome, rich and hyper critical भन्छ कि, यस्तो हुन भएन शिक्षक। अर्को, योजनाबद्ध शिक्षणको आधारभूत सिद्धान्त कुन होइन भनेको छ।
कुन होइन भन्दा पूर्णदेखि अंश सिद्धान्त होइन, अरू हो। प्रिन्सिपल अफ स्मल स्टेप हो, प्रिन्सिपल अफ एक्टिभ रेस्पोन्स हो, प्रिन्सिपल अफ सेल्फ पेसिङ पनि हो। अर्को क्वेसन छ, सूक्ष्म शिक्षणले के बुझाउँछ? What does micro teaching signify? सृजनात्मक प्रशिक्षण प्रविधि, creative retraining techniques, traditional technique teaching technique, अनि रिफ्लेक्टिभ ट्रेनिङ टेक्निक, अनि इम्पेरेटिभ ट्रेनिङ टेक्निक भने चाहिँ यसको सही उत्तर हो क्रिएटिभ ट्रेनिङ टेक्निक है, सूक्ष्म शिक्षणले जनाउने कुरा। अर्को कुरा छ, कुन शिक्षण नमुना व्यवहार प्रणाली अन्तर्गत पर्दैन भनेको छ। व्यवहार प्रणाली भनेको under the behavior system of family भनेको यो कुन पर्दैन भन्दा सामाजिक सिकाइ नमुना, सोसियल लर्निङ मोडल पर्दैन। यो तपाईँहरूले किताबमा पनि पढ्नु होला। अनि अर्को क्वेसन छ, अलि लामो छ। स्वशिक्षणको एक प्रविधि जसमा पाठहरूलाई साना साना सुविधाजनक एकाइमा ल्याइन्छ र त्यो विद्यार्थीलाई आफ्नो सही कार्य सम्पादनको तुरुन्तै ज्ञान प्राप्त गर्ने अनुमति दिने गरी प्रस्तुत गरिन्छ, जसले सही प्रतिक्रियाको परिणामलाई बलियो उत्तेजनालाई भनिन्छ भने यो कस्तो खालको शिक्षणलाई यो भनिन्छ भनेको हो। यसको सही उत्तर छ यो प्रोग्राम इन्स्ट्रक्सनमा यो कुरा हुन्छ है। र तलका मध्ये कुन सामाजिक अन्तर्क्रिया नमुनाको उदाहरण हो भन्दा न्यायशास्त्र नमुना है, अनि सचेतना तालिम नमुना, अनि कग्निटिभ ग्रोथ मोडल, अनि योजनाबद्ध शिक्षण। यसको सही उत्तर हो न्यायशास्त्र नमुना, ज्युरिस्प्रुडेन्स मोडल भनेको छ। यो सामाजिक अन्तर्क्रिया नमुनाको उदाहरणको रूपमा यसलाई मानिन्छ। अर्को क्वेसन छ, स्मृति बुझाइ र शिक्षणको प्रतिबिम्बित स्तरले क्रमशः केलाई जनाउँछ भनेको छ। यो विचारहीन, सफलता र थटलेस, अन्डरस्ट्यान्डिङ र रिफ्लेक्टिभ तिनवटा कुरालाई जनाउँछ यसले। यसले reflective level of teaching signify है। अर्को क्वेसन छ, योजनाबद्ध शिक्षण नमुनाको विकास कोद्वारा भएको हो भन्दाखेरि स्किनर र कन्डिसन सिद्धान्त, स्किनर एन्ड कन्डिसनिङ थ्योरीबाट भएको हो यो है। सूचना प्रशोधनको स्रोत, information processing is the source of के हो भन्दा शिक्षणको आगमन र विकास नमुना, inductive and development model of teaching, यो अगाडि पनि आएको थियो। अर्को, निम्नमध्ये कुन नमुनालाई सुदृढीकरण सिद्धान्तमा आधारित मानिन्छ? व्यवहार परिमार्जन नमुना, सूचना प्रशोधन नमुना, व्यक्तिगत नमुनाहरू, सामाजिक अन्तर्क्रिया नमुना। यसको सही उत्तर हो व्यवहार परिमार्जन नमुना, बिहेभियर मोडिफिकेसन मोडल है, नमुना सुदृढीकरण सिद्धान्तमा आधारित छ यो। कुनलाई आन्तरिक कार्यक्रम भनिन्छ? आन्तरिक कार्यक्रम भनेको इन्ट्रान्जिक प्रोग्राम केलाई भनिन्छ भनेको शाखा कार्यक्रम, ब्रान्चिङ प्रोग्रामहरूलाई त्यो भनिन्छ है। के भनिन्छ? इन्ट्रान्जिक प्रोग्राम भनिन्छ। अनि निम्नमध्ये कुन नमुना प्रविधि स्वचालितमा आधारित छ? Which of the following models is based on the technology and automation भन्छ कि। यो अटोमेसन भनेको योजनाबद्ध शिक्षण हो, प्रोग्राम इन्स्ट्रक्सन हो, स्किनरको, सम्झिनु होला। अर्को छ, शिक्षण ढाँचाको निम्न तत्त्वहरूमध्ये कुन शिक्षण सामग्रीको विवरणसँग सम्बन्धित छ भनेको छ। यो वाच्य र रचना syntax, principle of reaction, social system र सपोर्ट सिस्टम। यो अगाडि पनि आएको थियो एउटा क्वेसन, यो सपोर्ट सिस्टम। स्थापित नमुनाबाट कुनै पनि उल्लेखित गति ठुलो वा सानो, लामो वा संक्षिप्त रूपलाई मानिन्छ। केलाई मानिन्छ? एजुकेसनल चेन्जमा यो कुरो हुन्छ। An notable move from the established practice, large or small, lengthy or brief, consider as भनेको एजुकेसनल चेन्ज भनेको हो के। अर्को क्वेसन छ, extrinsic type of program instruction is also known। यो बाह्य प्रकारको योजनाबद्ध शिक्षणमा के पर्छ? यो स्किनरियन प्रोग्रामहरू पर्छ। स्किनरका जुन प्रोग्रामहरू छन् त्यसलाई चाहिँ हामी के भन्छौँ? यो बाह्य प्रकारको योजनाबद्ध शिक्षण भनेर भन्छौँ। अनि आन्तरिक प्रकारको प्रोग्रामिङ फेरि intrinsic type of programming in properly by को हो त यो? यो क्राउडर हो, क्राउडरले ल्याएको हो यो, स्किनरले होइन है, नझुक्किनु होला। अनि अर्को छ, छोटाएको शिक्षण भनेको scale down teaching is an example of micro teaching। यो त सम्झिनु होला, जसरी सोधे पनि क्वेसन उयो आउँछ है। स्थापित व्यवहार परिवर्तन गर्ने नयाँ विचार, विधि र प्रविधिको परिचय र स्थितिलाई डट बुझाउँछ। के बुझाउँछ भन्दा educational innovation means introduction and position of new ideas, methods and techniques to change the existing of behavior denotes के हो त भन्दा एजुकेसनल इनोभेसन। अर्को क्वेसन छ, program instruction was introduced in teaching learning by के हो त, कसले हो त भन्दा स्किनरले। कसले परिचय गरायो योजनाबद्ध शिक्षण भन्दा स्किनरले। अर्को क्वेसन छ, सूक्ष्म शिक्षण भन्नाले के बुझिन्छ? फरक ढङ्गले सोधेछ, अ मिनिएचर अफ टिचिङ। यो ऐ पनि आएको थियो क्वेसन, तर फरक ढङ्गको क्वेसन है। अनि निम्नमध्ये कुन शिक्षण सूक्ष्म शिक्षणको सिप प्राप्तिको चरणसँग सम्बन्धित छ भन्दा वास्तविक शिक्षणमा सिप प्रयोग गर्ने, use skill in actual teaching। अर्को, शिक्षक तालिमको सैद्धान्तिक आधार के हो? What is the theoretical base for teaching training? यसको सही उत्तर हो शिक्षण एक सिपयुक्त काम हो, teaching is an skillful job भन्ने कुरा यससँग सम्बन्धित छ। पहिलो शिक्षण मेसिन कसले विकास गरे? फेरि कुरा आयो है।
कसले गर्यो? अल्बर्ट प्यासी भन्नेले गरेका हुन् है। फेरि स्किनर भनेर नझुकिनु होला। निम्नमध्ये कुन सानो समूह शिक्षणको एउटा प्रविधि हो? Which of the following is a techniques of small group instruction भन्दा बित्तिकै यो रेकिङ भन्छ कि लिनियर प्रोग्रामिङ भन्छ, लिनियर प्रोग्राम यो पर्छ। अर्को, निम्नमध्ये कुन सानो समूह शिक्षणको एक प्रविधि हो भन्छ, यो ब्रेन स्टोमिङ। अनि ठुलोमा कुन पर्दैन भनेको थियो, अहिले सानोमा कुन पर्छ भने ब्रेन स्टोमिङ। अनि समूह खोज नमुना, group investigation mode was prepared by कसले हो? जोन डिबेले, नबिर्सिनु होला, जोन डिबे है। अनि अर्को, कार्यपरक शिक्षण भनेको source of operant conditioning teaching model कसले ल्यायो? यो बिहेभियर मोडिफिकेसनसँग सम्बन्धित छ स्किनरको। अनि तलका मध्ये कुन शिक्षण नमुनाको कार्य होइन? Which of the following is not the function of teaching model? यसको सही उत्तर हो शिक्षणको लागि कठोर नमुना प्रदर्शन, providing rigid model for teaching भन्छ। अर्को क्वेसन छ, व्यवहार परिमार्जन नमुनाले व्यवहारमा भएको परिवर्तनका आधारमा वर्णन गर्छ। के को आधारमा वर्णन गर्छ? ओभर्ट बिहेभियरको आधारमा वर्णन गर्छ भनेको हो कि। निम्नमध्ये कुन शिक्षणको ज्ञान प्राप्ति चरणबद्ध रूपमा? Which of the following is related to knowledge acquisition phase of micro teaching? Knowledge acquisition phase of micro टिचिङमा कुन पर्छ भन्दा प्रदर्शन गर्ने, एनालाइसिस एन्ड डिस्कस डेमोन्स्ट्रेसन पर्छ के। अर्को कुरा, अभ्यास, दोहोरिने विषयवस्तुको स्मरण र कडा कक्षा कोठा अनुशासनका उदाहरण हुन्। Drilling, repetition, memorizing of the content of strict classroom discipline are the example of के हो त भन्दा यो previous approach of faculty development ट्रेनिङमा यो कुरा पर्छ है। अर्को कुरा छ, योजनाबद्ध शिक्षणको मुख्य उद्देश्य के हो? Which is the main features of program instruction भन्दाखेरि सम्झनुहोस्, यो इमिडिएट फिडब्याक हो, अरू कुरै होइन यसमा। इमिडिएट फिडब्याक। शिक्षणको समूह खोज नमुना के अन्तर्गत पर्छ? सामाजिक सोसियल फ्यामिली अन्तर्गत पर्छ। अन्तर्क्रियात्मक इन्टरेक्टिभ टिचिङ मोडल इम्फेसाइजेस, यसले केलाई जोड दिन्छ? विद्यार्थी र विषयवस्तु, the student and कन्टेन्टलाई जोड दिन्छ। अर्को क्वेसन छ, Branching or intrinsic model of programming is also known as के हो त? प्रोग्रामिङको शाखा अथवा केलाई चिनिन्छ भन्दा यसको सही उत्तर छ प्रशिक्षकको क्राउडरिङ नमुना भनेको क्राउडरिङ मोडल अफ इन्स्ट्रक्सनलाई चाहिँ हामीले ब्रान्चिङ अफ इन्ट्रान्जिक मोडल भनेर भन्छौँ। अनि अर्को, शिक्षण विज्ञानलाई के भनेर चिनिन्छ? शिक्षण विज्ञान भनेको पेडागोजी हो। एन्ड्रागोजी, पेडागोजी सुन्नुभएको छ नि त। अनि अर्को क्वेसन छ, तलका मध्ये कुन सिकाइलाई व्यक्तिगत स्वगति सिकाइ प्रक्रियाको रूपमा चित्रण गरिएको छ? यो प्रोग्राम इन्स्ट्रक्सन अगाडि पनि आइसकेको छ। अर्को क्वेसन, कुनलाई बाह्य कार्यक्रम भनिन्छ? बाह्य कार्यक्रम लिनियर प्रोग्राम अहिले पनि आएको थियो। सूक्ष्म शिक्षण केलाई भनिन्छ भन्दाखेरि feedback is provided immediately. Term चाहिँ फरक आउन सक्छ है, यो एउटै शीर्षकमा पनि टर्म फरक छ नि यहाँ, फेरि नदोहोरिएको दोहोरिएको नभन्नु होला। अर्को, नवप्रवर्तनको अर्थ कुनले राम्रोसँग वर्णन गर्छ? Which one best describe the meaning of innovation? यसको सही उत्तर छ introducing something new derived from the standard behavior। मानवकृत व्यवहार व्युत्पन्न केही नयाँ परिचयहरू नवप्रवर्तनको अर्थसँग जोडिएर आउँछ। अर्को क्वेसन छ, शिक्षकको विशेषज्ञतालाई राम्रोसँग हामीले चाहिँ लिनका लागि कसरी प्रयोग गर्न सकिन्छ? The expertise of teachers can be best use in केमा त भन्दाखेरि यो टिम टिचिङमा यो चाहिँ सबभन्दा बढी हुन्छ। माइक्रोमा भन्दा पनि, सिमुलेसनमा भन्दा पनि, ग्रुप इन्स्ट्रक्सनमा, टिम टिचिङ। खोज सिकाइ, discovering learning is closely to केसँग रिलेटेड छ भन्दा इन्डक्टिभ टिचिङ मोडलसँग सम्बन्धित छ। अर्को क्वेसन छ, कुन समूहको प्रविधिले विद्यार्थीलाई छलफलमा उच्च स्तरको संलग्नतामा प्रोत्साहन गर्छ? Which group techniques encourage a high degree of student involvement in discussion? यसको सही उत्तर हो सिम्पोसिजम फोरम। अर्को क्वेसन छ, कुन नमुनालाई कार्यपरक प्रक्रिया नमुनाको रूपमा वर्गीकरण गर्न सकिन्छ? यसको सही उत्तर छ यो अपरेन्ट कन्डिसनिङ। अर्को क्वेसन छ, निम्नमध्ये कुन प्रविधि बाल केन्द्रित होइन? बाल केन्द्रित होइन भने चाहिँ चाइल्ड सेन्टर होइन भनेको छ भन्दा बाल भन्दा वर्णनात्मक यो illustration method, the illustration lecture मेथडहरू यो होइन। अर्को, तलका मध्ये कुन नमुनाहरू शिक्षक केन्द्रित नमुना हुन् भन्दा सूचना प्रशोधित नमुनाहरू, इन्फर्मेसन प्रोसेसिङ मोडल चाहिँ यो शिक्षक केन्द्रित नमुना हो। Thanks for watching। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल बाबुराम सर भन्ने छ, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।